12 करोड जुन गोर्खा मिडिया नेटवर्कमा पहिला 5 करोड जीबी राईले आफै हाल्नुभएको थियो, कहाँबाट लिएर हाल्नुभयो हामीले खोज्दाखेरि त्यो सहकारीको पैसा साबित भएको छ, एमाउन्ट नै त्यसरी देखिया छ। पछि त्यसलाई 12 करोड पुर्याइयो। रवि लामिछानेजी 77 माघ 1 गतेदेखि चाहिँ तलब बुझ्ने हुनुभएको छ। 75 लाख चाहिँ पैसा बुझेर पेस्की बुझे भन्नुहुन्छ, पेस्की बुझेको कहीँ तथ्यले बताउन्न। 75 लाख उहाँले सेयर हाल्नु भएको छ। त्यो कहाँबाट हाले भन्नुभएको छ भने हामीसँगको सोधपुछमा, त्यो सार्वजनिक हुन्छ सोधपुछ, उहाँले ल्याप्चे लाएर हस्ताक्षर गरेको डकुमेन्टमा त्यो इक्विटी सेयरका रूपमा लिने समझदारी भएको थियो र त्यसमा पैसाको बन्दोबस्त गर्ने जिम्मा जीबी राईलाई भनिएको थियो भन्नुभयो। जीबी राईले ल्याएर 75 लाख हालिदिनु भयो, कहाँबाट भन्दा सहकारीबाट। सेयर होल्डर को बन्नुभयो? रवि लामिछाने। कानुनमै नभएको इक्विटी सेयरको सेयर होल्डर उहाँ हुनुभयो 75 लाख। यो चाहिँ कति? 5 करोडको 15% है। पछि त्यसको पुँजी बढाएर 12 करोड पुर्याइयो। त्यस बापत 1 करोड 80 लाख उहाँले सेयर रकम भुक्तानी गरेको देखिन्छ। उहाँले मैले पैसा हालिनँ भन्नुभएको छैन, त्यही पैसा जुन पैसा हो सेयर रकममा मेरो यो भुक्तानी लियोस् भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँले निवेदन दिनुभएको छ। त्यस आधारमा उहाँको नाममा 77/11/25 गते उहाँ चाहिँ सेयर होल्डर कायम हुनुभएको छ। जीबी, छवि र रवि तिनजना चाहिँ सेयर होल्डर हुनुभएको छ। कति कति? 50%, 35% र 15%। एक सयमा उहाँहरूको हिस्सेदारी बाँडफाँड त्यो हो। उहाँ गोर्खा मिडिया नेटवर्कमा कर्मचारी हुँदाको विषय हामीले उठाएका छैनौँ। त्यो 1 करोड 80 लाख मध्ये पनि सुप्रिमबाट आएको पैसा त्यही हो, उहाँको सेयरमा जीबी राईले हालेको पैसा। सेयर सदस्य मिठो हुन मिल्ने पैसा सहकारीको आएको छ, प्लेन चढेर होइन, ब्याङ्कबाट, ब्याङ्क खाताबाट आएको छ, गोर्खा मिडिया नेटवर्क भएर आएको छ। त्यहाँबाट जीबीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई क्यास पेमेन्ट गरेको छ। उहाँले सोधपुछमा भन्नुभएको छ जीबीलाई यो सबै प्रबन्ध गर्ने जिम्मा दिएको थियो भन्नुभएको छ। 1 करोड 80 लाख कुन मितिमा आयो जसले चाहिँ उहाँको सेयर खरिद गर्ने काम भएको छ? त्यो सहकारीको पैसा हो कि के हो त? त्यो चाहिँ जीबी राईको, त्यो जीबी राईलाई पन्छाउन मिल्छ रविजीको सेयरको पैसा? उहाँले 5 लाख रुपियाँ तलब खानुहुन्थ्यो, त्यो सबै सहकारीको पैसा हो। 5 लाख रुपियाँ तलब मासिक खानुहुन्थ्यो, त्यो सबै सहकारीको पैसा हो। अन्तिममा छोडेर जाँदा पनि 17 लाख रुपियाँ पेस्की छ उहाँको नाममा, त्यो पनि सहकारीको पैसा हो। उहाँले चेक काटेका हरेक चेकको पैसा सहकारीबाट आएको पैसा हो। कहीँबाट 1 रुपियाँ आएको प्रमाण दिनुहोस् न त मलाई। सहकारी बाहेक कहीँबाट गोर्खा मिडिया नेटवर्कमा 1 रुपियाँ आएको देखाउनुहोस् न त। मालिक आफू हुने, सहकारीको पैसाले सेयर सदस्य हुने, सेयर होल्डर हुने, 15% मालिक हुने, त्यस आधारमा प्रबन्ध निर्देशक हुने, एक्लै चेक काट्ने अनि क्लिन चिट। मलाई तथ्यको आधारमा बोल्न बाध्य पार्नुभएको उहाँको चाहिँ हो नागरिकता।
तर कुनै पनि सहकारीबाट उहाँको खातामा पैसा गएको त देखिया छैन नि त।
उहाँको खातामा गएन,
रवि लामिछानेको खातामा गएन नि त।
तपाईँले आफै बन्द।
उहाँले अहिलेसम्म आफूले फारम भरेर पैसा लिनु भएन नि सहकारीको पैसा।
अनि फारमको कुरा कहाँबाट आयो?
आधिकारिकता त चाहियो नि त, वास्तविकता त।
अनि जुन जीबीका सहकारीमा कहाँ चाहिँ फारम भरिएको छ? कसले फारम भरेको छ? जीबीले फारम भरेको छ। ज्ञानबहादुर बमजनले अमेरिका लगेको पैसा फारम भरेर लगेको छ। भरत महर्जनले अमेरिका बेलायत लगेको पैसा 5 अर्ब हाराहारी पैसा फारम भरेर लगेको छ। राजमाया महर्जन, सरला महर्जन, सचिन महर्जनले बेलायत लगेर 3वटा घर किनेको पैसा फारम भरेर लगेका छन्। तपाईँ कस्तो गजबको कुरा गर्नुहुन्छ। त्यही भएर त छानबिन समितिको काम गरे हो त। आई ग्लास लाएर माइक्रोस्कोपबाट हेरेका छौँ हामीले।
मलाई चाहिँ तपाईँले धेरै खिसिर खिसिर गरेर यति बोल्न बाध्य नपार्नुहोस् न। यो प्रतिवेदनमा भएको कुरा हो, पढ्नुहोस् न। वित्तीय विश्लेषण सिएले, चार्टर एकाउन्टेन्टले 3 महिना रात दिन काम गरेर कसरी देखिन्छ यो सबै सेरोफेरो भन्ने देखेर तथ्यले, प्रमाणले, खाताले, केवाइसीले, ब्याङ्क स्टेटमेन्टले बताएका कुरा भन्दैछु मैले। रवि लामिछाने जी हो भनेर चाहिँ उहाँले त्यो मैले क्लिन चिट पाएँ नभने भए म यति कुरो भन्ने थिइनँ।
त्यो पैसाको उहाँले रजाइ गर्नुभयो, मोज मस्ती गर्नुभयो जीपी राई र रवि लामिछानेले।
गर्नुभयो त 5 लाख तलब त्यसैबाट आएको, 6 लाख तलब त्यसैबाट खाएको। हामीले स्यालेरी सिट राखिदिएका छौँ त सबै प्रतिवेदनमा। स्यालेरी सिट छ, कसले कसले रजाइ गर्नुभयो हो। 243 जना गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका को को व्यक्तिहरूले स्यालेरी कति कति बुझ्नु भएको छ, लुटको धन फुपूको श्राद्ध जस्तो कसले गर्नुभएको छ, राष्ट्र ब्याङ्कमा भन्दा बढी पे स्केलमा कसले तलब बुझ्नु भएको छ, त्यसको कुनै सीमा हुन्न, जवाफदेही हुनु पर्दैन। राष्ट्र ब्याङ्कको अहिले नेपालमा सबभन्दा बढी पे स्केल हुन्छ, तपाईँलाई थाहा छैन भने म जानकारी गराउँछु। राष्ट्र ब्याङ्कको पनि दोब्बर हुने गरी पे स्केल, तेब्बर हुने गरी पे स्केल, आफ्नो तलब आफै निर्धारण गरेर कति लिनुभयो मैले त्यसमा प्रश्न उठाएको छैन, तर त्यो रकम ल्याउने मालिकहरू जवाफदेही हुनुपर्छै पर्दैन त्यो दुरुपयोगमा। मालिकहरूलाई, ख्वामितहरूलाई, ओनरहरूलाई, सेयर सदस्यहरूलाई, प्रबन्ध निर्देशक, अध्यक्ष, कार्यकारी अध्यक्षहरूलाई भनेका छौँ हामीले। बाटा हिँडिरहेका मान्छेलाई भनेका छैनौँ, कानुन बमोजिम उत्तरदायी मान्छेलाई भनेका छौँ। समिति के गुच्चा खेलेको भन्ठान्नु भएको छ? समितिले 3 महिना 9 दिन 99 दिन गुच्चा खेलेर बिताएको। यी सबैका चाहिँ मुकुन्डो हामीले हेरेनौँ र च्यातचुत पारेका छैनौँ र भनेको। म प्रतिवेदनका बारेमा यति बोल्न इच्छुक थिइनँ, तर
राष्ट्रिय स्वतन्त्र पार्टीले आज खुसियाली मनायो यो प्रतिवेदन आइसकेपछि।
मनाउनुहोस् न, मनाउनुहोस् न, मनाउनुहोस् न, होली मनाउनुहोस्, होली मनाउनुहोस्,
अबिर जात्रा नै गर्ने निर्णय पार्टीले गरिसक्यो, देशभरि जाने, अब दुईटै मत ल्याउने, आगामी निर्वाचनमा काङ्ग्रेस एमाले पत्ता साफ गर्ने। यो प्रतिवेदन आइसकेपछि रवि लामिछानेको प्रतिक्रिया,
होइन होली मनाउनुहोस्, अबिर जात्रा गर्नुहोस्, केक काट्नुहोस्, रमाइलो गर्नुहोस्, तर 65 करोडको हिसाब 3 करोड जनताले खोज्छन्। कहाँ खर्च गर्नुभयो त्यो चेक? जनताको घर घरमा चेक पुग्ने प्रबन्ध मिल्छ। उहाँले काटेको हस्ताक्षर गरेको चेक र केवाइसी के जवाफ दिनुहुन्छ? हरेक मतदाताको घरमा पुग्छ, के जवाफ दिनुहुन्छ? यो खेलवाड हो, ठगी खेलवाड हो। हरेक मतदाता कहाँ पुग्छ, के जवाफ दिनुहुन्छ? आफ्ना कार्यकर्ता बोलाएर आफ्नो निर्णय आफै सुनाउन रवि लामिछानेजी छानबिन समितिको सभापति हो, उहाँ छानबिन समितिको सदस्य हो।
उहाँले आफै निर्दोष साबित गरिदिनु भयो नि त।
निर्दोष साबित गर्ने कुन कङ्गारू कोर्टको न्यायाधीश हो उहाँ? समितिले पाएको म्यान्डेट अनुसार त समितिले त एउटा निष्कर्षसहित, एउटा सुझाव र सिफारिससहित प्रतिवेदन बुझाएको छ, जुन त्यसको परिच्छेद 18 चाहिँ सार्वजनिक नै छ। अनि समितिको चाहिँ निर्णयमाथि भ्रम सिर्जना हुने गरी, अन्यल सिर्जना हुने गरी सहकारी बाहेक अन्यत्रबाट आएको पैसा खर्चै गरेका छैन, सेयर त्यसैले बनाएको छ, तलब त्यसैले खाले गरेको छ, गाडी त्यहीँबाट ऋण ल्याएर चढाएको छ। अनि के हो चाहिँ सहकारीको रकम सदुपयोग गरेको भने, दुरुपयोग गरे भने के हो, ठगी भने के हो, अपचलन भने के हो? जवाब माग्नुहोस् न, यो हटसिटमा ल्याएर सोध्नुहोस् न। तपाईँको तागत छ, हिम्मत छ, तपाईँ सक्नुहुन्छ भने म सुझाव दिन्छु।
रवि लामिछाने सर हामी कुराकानी गरौँला, उहाँलाई पनि जनता जान्न चाहन्छ कार्यक्रम बोलाउँछौँ।
ल्याउनुहोस् न, ल्याउनुहोस्, ल्याउनुहोस्।
तर सूर्यजी, त्यो प्रतिवेदन संसदीय छानबिन विशेष समितिको प्रतिवेदन
तर चाहिँ 3 महिना, तर 99 दिन हामीले मेहनत गरेर रात दिन अहोरात्र मेहनत गरेर ल्याएको प्रतिवेदनमा सरकारले कार्यान्वयन गर्ने भनेर संसदले निर्णय गरिसकेको विषयमा त्यो त संसदको पनि अवहेलना हो। उहाँको संसदमा सभामुखले रुलिङ गरेपछि मिडियामा आएर उहाँले अन्टसन्ट बोल्नुभयो, क्लिन चिट, सफाई। उहाँले आफूले आफैलाई क्लिन चिट भनेर त्यो साबित हुन्छ? त्यो संसदको पनि अवहेलना हो।
सार्वभौम जनताको अवहेलना हो। मुद्दा चलाउने, अभियोजन गर्ने, मुद्दा चलाउने, उहाँलाई जेल पठाउने हो कि के गर्ने हो, सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा होला नि त फैसला।
भिडियो हेरियो।
हजुर,
हप्तामा दुई पटक कार्यक्रम चलाउनेलाई महिनाको 5-6 लाख रुपियाँ दिएर हुन्छ। यो पैसा कहाँबाट ल्यायो भन्दाखेरि त त्यही सहकारीको पैसा। अहिले यहाँ के देखियो भन्दा पेस्कीको नाममा रवि लामिछानेले 17 लाख रुपियाँ लिएको देखियो। अब हेर्नुहोस्, जनताको पैसा त अरबौँ रुपियाँ लुटिएका छन् नि त है।
समितिको अध्यक्ष सूर्य थापाले नै भनिसक्यो त क्लिन चिट पाएको छैन भनेर। अहिले
पाएको छैन त कारबाही किन गर्दैन? कारबाही गर्नुको नगर्नुको कारण भनेको संरक्षण गर्नुको हो। अब सुन्नुहोस्, जनताको पैसा त अरबौँ खाए नि त, त्यो अरबौँ खाएको त यिनीहरूसँग प्रमाण छैन। यिनीहरूले त नाम तोकेर त निकालेको छैन, नाममा तोकेर दिएको त भयो। अब यिनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि जनताको पैसा अरबौँ रुपियाँ सहकारीमा थुपारो, अनि यिनीहरूले चाहिँ कागज नगरी फर्म नभरी नै पैसा झिक्दै लगेछ क्या। जस्तै एउटा टेबलमा यहाँ लु 1 करोड रुपियाँ छ, तपाईँले लानुभयो प्रमाणै बेगर, मैले लगेँ प्रमाणै बेगर, अरूले लग्यो प्रमाणै बेगर। यो जतिको महाचोर महाठगी, यो भनेको महाडाकुको पनि डाकाहरू रहेछन् क्या है। त्यो त के हो भने अरबौँ रुपियाँ त पैसाको, जनताको पैसा खाए, तर यिनीहरूले कागजमा देखाएर खाएको त हेरिहाल्नु भयो नि है, सेयर सदस्य पनि हेरिहाल्नु भयो नि। सबैभन्दा धेरै चाहिँ रवि लामिछाने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। रवि लामिछानेले ठुलो संरक्षण गरिराखेको छ, अनि रवि लामिछानेलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले संरक्षण गरिरहेको, उल्लु बनाइरहेछ रवि लामिछानेले।
सामाजिक सञ्जालमा तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ, रवि भनेको भ्रष्टाचारी होइन, एमाले माओवादी काङ्ग्रेसले फसाउँदैछ भनेर सामाजिक सञ्जालभरि जनताहरूले रविलाई हाई हाई गरेको छ।
ओ यो बेकुबहरू हो, गधेहरू हो, अन्धभक्तहरू हुन्। तिनीहरूले गर्दा आज देश बिग्रेको। त्यही समूह थिए यी भ्रष्टाचारी, देशद्रोही, एमाले, काङ्ग्रेस, माओवादीलाई सधैँभरि भोट दिएर सत्तामा राख्ने त्यही समूह आज रविको पछाडि लागेको छ। त्यो समूह रविको पछाडि लागेपछि गधा सिधा सादा भेडा बाख्राहरू उसको पछाडि लागेका छन्। फेरि यहाँ चाहिँ कस्ता छन् भने यी एक प्रकारका शासक वर्गहरू छन् नि, तिनीहरूले जति नै पाप कर्म गरे पनि उनीहरूलाई पाप नलाग्ने अरे। मान्छे मार्दा पनि, काट्दा पनि, झाटेर लुटेर खाँदा पनि उनीहरूलाई चाहिँ पाप नलाग्ने अरे। अनि तपाईँ हामीले चाहिँ सानो गल्ती गरौँ भने ठुलो पाप लाग्ने अरे।
दर्शकवृन्द, हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा राजनैतिक कर्मी, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ साल्पा सिलिचुङ मिडियामा। स्वागत छ तपाईँलाई साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
सर, अनि भिडियो हेर्नुभयो नि होइन तपाईँले?
भिडियो हेरियो।
हजुर,
यो भिडियो हेर्दाखेरि रवि लामिछाने जतिको फटा अपराधी यो संसारमा रहेनछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। संसदीय छानबिन समितिले क्लिन चिट दिएको रहेनछ, मैले चाहिँ क्लिन चिट पाएँ भनेर दुनियाँ दुनियाँलाई उल्लु बनाएको थुक्का। यति धेरै फटा यो संसारमा को छ है? क्लिन चिट पाए भन्छ अहिले त्यो छानबिन समितिको रहेछ नि त सूर्य थापाले, होइन? अहिले हेरियो होइन, हामीले त क्लिन चिट दिएकै छैनौँ भन्छ है।
सूर्य थापा त छानबिन समितिको अध्यक्ष हो।
अब हेर्नुहोस्, अब उहाँले भन्दैछ कति भन्दाखेरि महिनाको 5 लाखदेखि लिएर 6 लाखसम्म तलब खाएको छ। अनि यो 6 लाख तलब चाहिँ कसले निर्धारण गर्यो भनेको त आफै रहेछ है।
तलब त सर अब हुन्छ नि त, काम गरेपछि खाइहाल्छ।
होइन, हप्तामा दुई पटक कार्यक्रम चलाउनेलाई महिनाको 5-6 लाख रुपियाँ दिएर हुन्छ। यो पैसा कहाँबाट ल्यायो भन्दाखेरि त त्यही सहकारीको पैसा। अहिले यहाँ के देखियो भन्दा पेस्कीको नाममा रवि लामिछानेले 17 लाख रुपियाँ लिएको देखियो। अब हेर्नुहोस्, जनताको पैसा त अरबौँ रुपियाँ लुटिएका छन् नि त है। अब पोखराबाट मात्रै यसो हिसाब किताब गर्दाखेरि 17 अरब भन्ने सुनिएको छ होइन। अब चितवनबाट कति, बुटवलबाट कति है। अब यिनीहरूले चाहिँ के गरेछ भन्दा त्यो त कागजमा भएको है।
अब त्यहाँ सेयर सदस्य 100 रवि लामिछाने, जीबी राई, अर्को के के भन्ने छ।
छवि
अब म त्यो सहकारीमा छुँदै छुइनँ भन्छ, जनतालाई ढाँट्ने है। यो किसिमको अपराधीको पछि, फटाको पछि हजारौँ ऊहरू चाहिँ लागेको छ है, हजारौँले सेयर गर्छ।
जनताले त विश्वास गरेको छ त, दुई तीनचोटि उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसक्यो रवि दाई।
अन्त यो म त के भन्छु भने रवि लामिछानेको पछाडि लाग्ने बेकुब गधेहरू मात्रै हो, दिने भयो। यत्रो सिधै ढाँट्दैछ, सिधै छक्काउँदैछ, झुट बोल्दैछ है। अनि जसको संरक्षण केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले नै गरिरहेका छन् है।
सर तपाईँ गलत नबोल्नु न, शेरबहादुर केपी उनले संरक्षण गरेको भए किन छानबिन समिति बनाउँथ्यो?
हो आज होइन, यो त के गर्यो भनेको भने नि, छानबिन समिति किन बनाएको भन्दाखेरि जनतालाई उल्लु बनाउनका निम्ति है।
छानबिन समितिको अध्यक्ष सूर्य थापाले नै भनिसक्यो त क्लिन चिट पाएको छैन भनेर। अहिले
पाएको छैन त कारबाही किन गर्दैन? कारबाही गर्नुको नगर्नुको कारण भनेको संरक्षण गर्नुको हो। अब सुन्नुहोस्, जनताको पैसा त अरबौं खायो नि त, त्यो अरबौं खाएको त यिनीहरूसँग प्रमाण छैन, यिनीहरूले त नाम तोकेर त निकालेको छैन, नाममा तोकेर दिएको त भयो। अब यिनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि जनताको पैसा अरबौं रुपियाँ सहकारीमा थुपारो, अनि यिनीहरूले चाहिँ कागज नगरी फर्म नभरी नै पैसा झिक्दै लगेछ क्या। जस्तै एउटा टेबलमा यहाँ लु 1 करोड रुपियाँ छ, तपाईँले लानुभयो प्रमाणै बेगर, मैले लगेँ प्रमाणै बेगर, अरूले लग्यो प्रमाणै बेगर। यो जतिको महाचोर महाठगी, यो भनेको महाडाकुको पनि डाकाहरू रहेछन् क्या है। त्यो त के हो भने अरबौं रुपियाँ त पैसाको, जनताको पैसा खाए, तर यिनीहरूले कागजमा देखाएर खाएको त हेरिहाल्नु भयो नि है, सेयर सदस्य पनि हेरिहाल्नु भयो नि। सबैभन्दा धेरै चाहिँ रवि लामिछाने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। रवि लामिछानेले ठुलो संरक्षण गरिराखेको छ, अनि रवि लामिछानेलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले संरक्षण गरिरहेको छ।
जनताहरूले त के भन्दैछ भने यो सहकारी ठगको सबैभन्दा नाइके भ्रष्टाचारी भनेको त जीबी र छवि हो भन्दैछ। अब जीबी र छविले किन रवि लामिछानेलाई त्यत्रो दियो त सिआर सदस्य?
सबै यसो जीबी र छविलाई दिएको चाहिँ होइन है।
छविले रविलाई
सुन्नु, रविले चाहिँ जीबी र छविलाई दिएको हो है। रविसँग त्यत्रो सेयर गर्ने पैसा कहाँबाट ल्यायो? त्यो सबै फोकट हो है, यिनीहरूले कागजमा मिलाएको मात्रै हो। सबैभन्दा धेरै खाने भनेको चाहिँ को भन्दाखेरि रवि लामिछाने नै हो। एकजना महिला पहिले चुनावको बेलामा एउटा महिला चिच्चाइ चिच्चाइ रुएको थियो नि बिचरा, हे रवि तैँले किन हाम्रो पैसा खाइस्, गरिबको पैसा खाएर यसै गर्छ भनेर चिच्चाइ चिच्चाइ रुएको थियो नि। तर ती गरिब महिलाको चिच्चाहट कसै जनताले सुनेन, कसैले सुनेन बिचरा है। आज त्यस्तै अपराधीको लागि चाहिँ हामी जिउ ज्यान दिएर लाग्छौँ, उसैको दयामाया गर्छौँ, उसैको पछाडि हाई हेलो जिउ ज्यान दिएर लाग्यो है। हिजो अस्ति ए उल्लु बनाइरहेछ रवि लामिछानेले।
तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ रवि भनेको भ्रष्टाचारी होइन, एमाले माओवादी काङ्ग्रेसले फसाउँदैछ भनेर सामाजिक सञ्जालभरि जनताहरूले रविलाई हाई हाई गरेको छ।
ओ यो बेकुबहरू हो, गधेहरू हो, अन्धभक्तहरू हुन्, तिनीहरूले गर्दा आज देश बिग्रेको। त्यही समूह थिए यी भ्रष्टाचारी देशद्रोही एमाले काङ्ग्रेस माओवादीलाई सधैँभरि भोट दिएर सत्तामा राख्ने त्यही समूह आज रविको पछाडि लागेको छ। त्यो समूह रविको पछाडि लागेपछि गधा सिधा सादा भेडा बाख्राहरू उसको पछाडि लागेका छन्। अब हेर्नुहोस्, त्यो समूह अचम्मको समूह छ। अब त्यसलाई केपी शेरे प्रचण्डले पनि संरक्षण गरिरहेछ। किन भन्दाखेरि यो रविसँग चाहिँ कला छ, जनतालाई ढाँटेर खाने, लुटेर खाने, छुक्काउने। अब हामीसँग त्यो कला रहेन, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हामी नाटक गर्नुपर्छ, अनि यसलाई चाहिँ जनताहरूलाई चाहिँ यो देशका सिधा सादा जनताहरू चाहिँ लुटेर खानुपर्छ, यिनीहरूलाई दुःख दिनुपर्छ, गरिब बनाउनुपर्छ भनेर लागिरहेका छन्। अब दर्शकहरूलाई भन्छु, तपाईँ हामी सचेत हुनुपर्छ। यिनीहरू भोकै मर्दैन, यिनीहरूको लागि जिउ ज्यान दिएर नलाग्नुहोस् है। अन्धभक्त बेकुब गधे नबन्नुहोस्। यो देश बिग्रिसक्यो, यो देशको सिधा सादा जनताहरूलाई ढाँटेर लुटेर खाइरहेका छन् है। अब तपाईँ आफै भन्नुहोस्, यी अपराधीहरूलाई साथ दिनु भनेको पनि आफू पनि अपराधी हुनु नै हो के। त्यो पाप कर्म आज हामीले भोगिरहेका छौँ।
फेरि यहाँ चाहिँ कस्ता छन् भने यी एक प्रकारका शासक वर्गहरू छन् नि, तिनीहरूले जति नै पाप कर्म गरे पनि उनीहरूलाई पाप नलाग्ने अरे। मान्छे मार्दा पनि, काट्दा पनि, झाटेर लुटेर खाँदा पनि उनीहरूलाई चाहिँ पाप नलाग्ने अरे। अनि तपाईँ हामीले चाहिँ सानो गल्ती गरौँ भने ठुलो पाप लाग्ने अरे है। त्यो कारणले गर्दाखेरि बुझ्नु पर्यो,
सर, मैले नबुझेको कुरा रवि दाईले गल्ती गरेको भए त्यत्रो 3 करोड जनताले किन साथ दिन्थ्यो, किन आइआइदिन्थ्यो? जनताहरूले त के भन्दैछ भने मिसान चौरासीमा रवि लामिछाने प्रधानमन्त्री भएर चाहिँ भ्रष्टाचारी नेताहरूलाई झुन्डाउँछ भन्दैछ, विश्वास गर्दैछ जनताहरूले।
नबुझेर बनाओस्, बनाओस्, हुनु ओ
तर तपाईँ रवि लामिछानेलाई खण्डन गर्नुहुन्छ।
सुन्नु, हिजो पनि विश्वास गरेको है, पहिले एमालेलाई पनि जनताले विश्वास गरेकै, माओवादीलाई पनि विश्वास गरेकै हो है। पटक पटक धोका भए, रविलाई पनि अब विश्वास गर, तिमीहरू नर्कमा जाऊ है, यो देशलाई नर्क बनाऊ, आफ्नो छोराछोरीको लागि चाहिँ विदेशीको घरमा नोकर पठाऊ, अनि आफू चाहिँ दुःख पाँदै रुँदै बस, त्यही रविको लागि जिउ ज्यान दिएर बस्नु, यो देशलाई नर्क बनाउनु है तिमीहरूले।
यो भिडियो चाहिँ रमेश प्रसाई भाइले सुनो सुनेन, देखो देखेन, फिल्महरू देख्नेले।
यो त्यो यस्तो हो, त्यो रमेश प्रसाई भनेको चाहिँ अब उहाँले भनिसक्नु भयो त अस्ति, रविले चाहिँ जति नै ठुलो जनतालाई ढाँटेर लुटेर खाँदा मान्छे मार्दा पनि उसलाई पाप लाग्दैन, तर जीबी राईलाई चाहिँ ठुलो पाप अरे, उसलाई चाहिँ ठुलो सरापी राखेको छ अरे। रवि लामिछानेलाई त हाई हाई गर्दैछ अरे त। र अब उसले नै भनेको त रवि लामिछाने त स्वर्गमा जाने अरे है। त्यो कारणले अब बुझ्नु, ढुक्क आनन्दसँग उसको धर्मशास्त्रमै त्यही छ अरे क्या है। रवि लामिछानेलाई चाहिँ पाप नलाग्ने, जीबी राईलाई चाहिँ पाप लाग्ने अरे क्या, महापाप। ऊ मरेपछि पनि उसले चाहिँ दुःख पाउने अरे। अनि रवि लामिछानेलाई चाहिँ जति नै पाप कर्म गरे पनि उसले जहीँ गए पनि सुखै पाउने अरे के, स्वर्गमै जाने अरे है।
सर, यो सहकारी काण्ड कसले भ्रष्टाचार गर्यो भन्ने त जीबी राई आए त प्रश्न भइहाल्छ नि। यसो हामी तपाईँहरूले हेरे अनुसार त जीबी राई नै पैसा खाएर फरार भएको देखिन्छ।
जीबी राईलाई लुकाउने नै, सुन्नु, जीबी राईलाई लुकाउने भनेकै रवि लामिछाने हो। अनि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले नै लुकाइराखेका छन्। भाइ त ठिक गर, प्रहरी प्रशासन मेरो हातमा छ, अदालत मेरो हातमा छ, तँलाई कुनै पनि हालतमा पक्राउँदैन। यो देशका सिधा सादा लाटालाटी जनतालाई हामीले यसरी नै ढाँटेर लुटेर खानुपर्छ। जसरी पनि हामी सधैँभरि सत्तामा पुर्याउँछौँ, तिमीहरू लुटेर खावा, तिमीहरूलाई हामी कहिलेकाहीँ गाली गर्छौँ, यो देशका बेकुब गधे जनताहरूले कुरा बुझ्दैनन् भनेर हो के, बुझ्नुभयो नि?
सर, जीबी राई के राई हो? यस्तो राई त पहिलोचोटि देखेँ हामीले हाम्रो समाजमा, समुदायमा।
होइन, यो यस्तो हो, यो विभिन्न समुदायमा, सबै समुदायमा चोर फटाहरू धेरै छन् है, सबै समुदायमा छ। तर संरक्षण गर्ने चाहिँ झन् ठुलो फटा परिदियो क्या शासकहरू है। सबै जातिमा फटा छ, तर फटालाई
छवि त जेलमा परिसक्यो। अस्ति पनि केही अगाडि मिडियामा आएर भन्दै थियो जीबी राई चाहिँ आएर पक्रन सके, जीबी राईको प्रोपर्टी बेचेर पनि यो सहकारीहरूको ऋण तिर्न सकिन्छ भनेर त अर्को साथी जेलमा बस्नेले त अस्ति बोलिसक्यो त छविले।
सक्छ, यो पैसा खाएर, अरबौँ पैसा खाएर सक्दैन है। यी सबै सम्पत्ति कब्जा गरेर राज्यले चाहिँ बाँडिदिनु सक्छ है, राज्यको हातमा छ। तर के हो भन्दाखेरि सरकारले कारबाही गर्न चाहँदैन। अब हेर्नुहोस्, यिनीहरू यति अपराधी छन्, यति फटा पापीहरू छन्, जनतालाई चाहिँ विभिन्न धर्ममा लगेर धर्ममा सिकाएर मठ मन्दिर खोलिदिएर धर्म गर्नु हुँदैन, ए धर्म गर्नुपर्छ, पाप कर्म गर्नु हुँदैन भनेर गल्ली गल्लीमा मन्दिर बनाइदिन्छ है। अनि उनीहरूले चाहिँ पाप गरेको गरेकै छ, पाप गरेको गरेकै, लुटेर खाएको खाएकै, ढाँटेर खाएको खाएकै है। अनि हामी जनताले चाहिँ दुःख पीडा पाउँछौँ। अनि फेरि मन्दिरमा गएर हे भगवान् मलाई सुख शान्ति समृद्धि दे भन्दै यसरी ढोक्छौँ नि हामी, होइन? अनि कसले ढोक्ने बनायो भने त्यही शासकले, यही शासक अपराधी शासकहरूले गर्दा हो नि त हामी जनताले दुःख पीडा समस्या पाएको। त्यसैको कारणले फेरि त्यसैलाई नै हामी भोट दिन्छौँ भने हाम्रो चेतना कहाँ होला? जनावरभन्दा पनि हामी तल्लो वर्गमा छौँ। त्यही कारणले अलिकति म बुद्धिजीवी शिक्षित वर्गलाई भन्छु, तपाईँहरूको चेतना खुलोस्, सचेत हुनु। हे सर्वसाधारणले त यो कुराहरू बुझ्दैन, तपाईँहरूले बुझ्नुपर्छ। यी भ्रष्टको दास र नोकर नबन्नु होला।
है।
सर, अघि तपाईँले त्यो भिडियोमा सुनिहाल्नुभयो, यहाँ ऋषि धमला दाईको इन्टरभ्यूमा सूर्य थापा अब छानबिन समितिको अध्यक्ष पनि छ, सूर्य थापाले भनिसकेको त 56 करोड नै झ्याम्मै निलेको भन्छ।
हो
सायद यो जीवीहरूमाथि देश सुम्पिने भन्दा देशै पनि बेच्ने सम्भावना धेरै भयो यहाँ।
त्यो यो
त्यत्रो गरिब दुखीको जनताहरूको पसिना सहकारीको पैसा करलपाई खानेलाई के भन्न चाहनुहुन्छ?
हो नि, यो 56 65 करोड 85 करोड के के भनेको छ, यो चाहिँ सहकारीबाट पैसा लिएर चाहिँ त्यो उहाँले मिडियामा लगाएको खर्च मात्रै देखिएको, अर्को कागज बेगर अरबौं पैसा जनताको प्रमाणै बेगर ट्याप्दै टिप्दै टिप्दै गोजीमा लगाएको चाहिँ कहाँ जाने?
प्रमाण बिना त होइन, सिग्नेचर गरेर।
प्रमाण लेखाएको त्यति भयो, सिग्नेचर गरेर लिएको त त्यति, अब प्रमाणै बेगरको त यिनीहरूले त झोराभरि अरबौं पैसा थुपारेका छन् है। अब हेर्नुहोस् है, मैले अघि भने पनि 17-17 अरब त पोखराबाट मात्रै पैसा जनताको खायो है। त्यो पैसा कसले लग्दा, त्यो कागज कहाँ छ त? अब यिनीहरूले त कागजै बेगर, मैले भने नि प्रमाणै बेगर त 5 लाख त 10 लाख त 15 लाख है, त यति करोड त 2 अरब त 5 अरब, म 5 अरब त 5 अरब भनेर यिनीहरूले बाँडेर लगे नि त। तर त्यो अरबौं पैसा लगेको त तपाईँको प्रमाण छैन है। यहाँ लाख र करोड मात्रै देखाएर हुन्छ, गरिब जनताको कति पैसा लुटेको छ त्यो हिसाब देखाएर चाहिँ बाहिर ल्याउनु पर्छ, म त्यो भन्छु है।
तपाईँलाई म एउटा बिचमा यहाँ प्रश्न राख्न चाहन्छु। सायद अब रविले खायो खाएन थाहा छैन, म चाहिँ रवि दाई राम्रै भन्छु अहिलेसम्म होइन, मैले खाएको देखेको छुइनँ नि त। यसमा चाहिँ वास्तवमा भन्नुपर्दा हुन्छ नि ग्यालेक्सी 4K television भनेको अब जीबी राईले मातहतमा खोलेको, जीबी राई नै हो यसको मालिक। अब जीबी राईले त रविले महिनाको 6 लाख 8 लाख सेलरी त त्यो पैसा त लानु ठुलो गल्ती भएन, रविले लानु पाइहाल्छ। त्यसै पनि यसको सहकारी ठगको मेन नाइके भनेको चाहिँ जीबी र छवि नै हो। यिनीहरू त पार्टनरसिप जस्तो देखियो नि त।
होइन, मुख्य डिजाइनर मुख्य मालिक भनेको चाहिँ रवि नै रहेछ है।
अनि ग्यालेक्सी 4K टिभीको मालिक त अनि कसरी जीबी राई भयो त?
सुन्नु सुन्नु,
कसरी सेलरी दिँदैछ जीबी राईले रविलाई?
म अघि छानबिन समितिले भन त, आफै निर्धारण गर्ने, आफ्नो तलब आफै निर्धारण गर्ने रवि लामिछाने भनेको छ कि छैन भन्नु त है। त्यहाँ त कुनै कमिटीले कुनै उसले निर्णय गरेको छैन, आफ्नो तलब आफै निर्धारण गरेको देखिएको छ नि त है। हो,
तिनैजना सेयर होल्डर भयो नि त। अब रविलाई सुरुमा त अब 17 लाख पेस्की दिएछ नि त।
त्यो मुख्य डाइरेक्टरको रूपमा त रवि लामिछाने हो, त्यो जीबी राई भनेको त त्यो यसो थपना मात्रै हो है। सबै डिजाइन गर्ने, जनतालाई ढाँट्ने लुट्ने रवि नै हो, अरू कोही पनि होइन है। त्यहाँ रविलाई नै देखेर दुनियाँले अरबौँ पैसा राख्यो है, त्यस्तो छ।
मेरो विचारमा छ हुन्छ नि अब जीबी राई त्यहाँनिर तपाईँले भनेअनुसार भ्रष्टाचारी सहकारीको पैसामा मुछेको छैन भने जीबी राई किन मैदानमा आउनु सक्दैन? जीबी राई आयो भने त यो पानीको पानी धुपको धुप भइ त हाल्छ।
अब यस्तो के जीबी पनि फसेको छ नि त, जीबी पनि फटाओ, मैले पनि लुटेको छु जनतालाई, देखा पर्नु हुँदैन भनेर उसले बुझेको छ। अर्को कुरो अब जीबीलाई लुकाउने भने एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू हुन् रवि लामिछाने है, उनीहरूले लुकाइराखेका छन् है। त्यो कारणले गर्दाखेरि यी सबै चोरै चोर हुन्। यो पार्टी जति पनि छ तपाईँहरूले छोड्नुपर्छ है।
तपाईँले हिजो पनि रवि दाईको लाइभ हेर्नुभयो होला, अस्ति त्यहाँनिर टेलिभिजनमा पनि अस्ति पत्रकार साथीहरूलाई पनि के भन्नु भने मैले क्लिन चिट पाइसकेँ भन्नुभयो, तर यहाँ त छानबिन समितिको अध्यक्ष सूर्य थापाले नै क्लिन चिट पाएको छैन, सभामुखले रोलिङ गरिसकेको, सांसदकै ब्याजत भयो भन्छ, के भन्नु त अब?
मैले हेरेँ रवि लामिछानेले ए बाबा यो अब यो यस्तो हो, रवि लामिछानेले भन्ने नि मैले क्लिन चिट पाएँ भनेर ठुलो मनाएँ नि, उसले चाहिँ के सोचेको छ त? उसले के सोचेको भने यो देशका जनताहरू सबै लाटालाटी हुन्, बेकुफ गधे हुन्, भेडा बाख्रा हुन्, मैले जे भन त्यही पत्याउँछन्, मान्छन्, मान्नु पाउँछन्, म भगवान हो, अरू जम्मै पशु जनावर हो भनेर चाहिँ देखाएको हो रवि लामिछानेले। नभए मन परी किन बोल्छ? अलिकति नैतिकता हुँदैन है, अलिकति इज्जत हुँदैन, जिउ छाडाहरू यस्ता मुलो सवाल।
सर तपाईँले बुझ्नै भएन क्या, क्लिन चिट पाएको छैन भने पुलिस प्रशासन कानुन अदालत के गरेर हेर्दैछ?
अब यो होइन,
3 दिनदेखि रवि लामिछाने दाईलाई पक्राउ गर्नुको लागि त हुन्छ अनि पुलिस प्रशासनहरूलाई धाइरहेको छ त।
मैले
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय युवाहरू रोड रोडमा आइरहेको छ रवि लामिछानेले भ्रष्टाचार गरेको छैन भनेर।
यस्तो हो, तिनीहरू भेडा बाख्राहरू हुन् नि त, तिनीहरूमा ज्ञान छैन, देश कसरी बन्छ भन्ने कुरो ज्ञान छैन है। भेडा बाख्राहरू अलिअलि खानु दिएको होला रवि लामिछानेले भगवान दिए भनेर लागिरहेका छन्। त्यो कारणले गर्दाखेरि बुझ्नुपर्छ है।
आज पानीको पानी धुपको धुपको प्रश्न बताइदिनु तपाईँले, यो सहकारी दुखी पीडितहरूको भ्रष्टाचार गरेर खायो भन्ने 3 जनाको नाम आएको छ, तर यसको नाइके भ्रष्टाचारी को हो? सहकारीको नाइके
नाइके भनेको रवि लामिछाने नै हो फडा। यो जतिको फडा यो संसारमा छैन। मलाई त भिडियो अहिले हेरेँ नि, यो भिडियो हेर्दाखेरि मलाई थामिसक्नु भएन, यति यति धेरै रिस उठ्यो। यसरी गरिब जनताको पैसा लुटेर खाने यो कलियुग रहेछ क्या है। यो कलियुगमा कलियुग भनेको के रहेछ भनेर म पहिल्यैबाट सोच्दै थिएँ। कलियुगमा अपराधीहरूको जित हुँदै जान्छ भनेको हो रहेछ क्या है। अब जनताले बुझ्ने कि नबुझ्ने फटाहरू हट।
रवि दाईले सहकारी ठग गरेको भए 3 करोड जनता किन रोडमा आएको?
त्यही त भन्दैछु त, यिनीहरू ज्ञान नभएर, चेतना नभएर, विवेक नभएर है यिनीहरू। म त के भन्छु, चेतना भनेको नि नेपाली जनताको जनावरको भन्दा पनि तल्लो वर्गमा छ क्या। कसरी भन्दाखेरि नि, एउटा कुकुर आउँछ क्या तपाईँको, तपाईँले लात्तले दिएर जानुहोस् भोलिबाट आउँदैन क्या।
हजुर।
तर जसले चाहिँ हामीलाई लात्तले हानेको छ, जसले चाहिँ हामीलाई ठगेर लुटेर खाएको छ, त्यसैको पछाडि लागेको लागेको गर्छौँ हामी। हाम्रो चेतना कुकुरको भन्दा मुनि छ क्या है। तपाईँले अनुमान गर्नुहोस्, कुनै दिन कुकुरलाई तपाईँको घरमा आउँदैछ भने एकपटक लात्तले दिनुहोस्, भोलिबाट आउँदैन। अनि कस्तो चाहिँ बेकुफ होला।
सर, अब अलिकति म रमेश परसाई भाइले भन्नुभएको कुरा तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइरहेका छौँ। यो जीबी राईले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ नि जनताहरू माझमा ब्याजित भयो, धक्का लाग्यो भन्दैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो छ?
यस्तो के म के भन्छु भने, अघि पनि भने नि, रवि लामिछानेको कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी धमिलो भएको थाहा छैन है। अब रवि लामिछाने उको आनन्दसँग बोलिरहेको छ है। रवि लामिछानेलाई यो जीबी राईलाई चाहिँ ठुलो ठुलो पाप लाग्ने अरे, ठुलो ठुलो पाप लाग्ने अरे, उसकै धर्मशास्त्रमा लेखेको छ अरे।
जीबी राईले गर्दा चाहिँ भयो अरे राष्ट्रिय स्वतन्त्र पार्टीको।
रवि लामिछानेले चाहिँ कुनै पाप लाग्दैन। रवि लामिछानेले जति नै मान्छे मारोस्, अपराध काम गरोस्, जनताले ढाँटेर लुटेर खाओस्, उसलाई पाप लाग्दैन अरे। उसले चाहिँ जहिले पनि स्वर्गमा अरे के, यो देशमा पनि बाँचिन्जेल पनि स्वर्ग अरे, अनि मरेपछि पनि रवि लामिछाने चाहिँ स्वर्गमै जाने है। अनि यो जतिको अन्धभक्त, यो जतिको बेकुफ, यो जतिको गधे जुन भनाइ छ नि है, के भन्नु र, के भन्नु र, के भन्नु र, अचम्म लाग्छ के यो देशमा के हुँदैछ है।
हजुर। अन्तिममा जाँदा 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ? सहकारी ठगको नाइकेको प्रश्न बताइदिनुहोस्, किन जनताहरूले विश्वास गरेको छ अहिलेसम्म?
म जनता 3 करोड जनतालाई भने यी चोर फटाहरू हुन्, यिनीहरूको तपाईँले चिन्ता नगर्नुहोस्, माया नगर्नुहोस्, तपाईँहरू उनको पछाडि नलाग्नुहोस्, सही र सत्यको पछाडि लाग्नुहोस् है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है, नडराउनुहोस्। यो अपराधीहरूको बिचमा हामी बोल्छौँ, हामी बुलन्द आवाज उठाउँछौँ। यिनीहरूलाई हामीले नबोलेर यसरी दिउँसै रात पारिरहेका छन् है, दिउँसै अँधेरो बनाइरहेका छन् यी अपराधीहरूलाई। यी जसलाई हामीले चुनेर पठायौँ नि, तिनीहरू भनेको हाम्रो नोकर हो, सेवक हो, हामीले काम गर्न पठाएको। यिनीहरूलाई हामीले भगवान बन्नका लागि, हामीलाई ढाँटेर लुटेर खानका लागि पठाएको होइन। अब बुझ्नुपर्छ तपाईँहरू।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।